DiyaChannel.com.
दर्शकहरू नमस्कार। विशेष गरेर एलिस्ना जो वर्ष 4 को हुनुहुन्छ, उहाँलाई क्यान्सर जस्तो भयानक रोग लागेको छ र उहाँको बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति छ। विशेष गरेर उहाँको आफ्नो आमाले पनि उहाँलाई छोडेर जानुभयो। फलस्वरूप अहिले सुशीला दिदीले उहाँको आफ्नो आमाको जुन जिम्मेवारी पुरा गरिरहनु भएको छ। हामी उहाँकै निवासमा आइपुगेका छौँ। सुशीला दिदी र दाई उहाँहरूले चाहिँ आफ्नो एउटा महत्त्वपूर्ण जिम्मेवारी भनौँ, एउटा मानव भएर मानवीयता प्रदर्शन गर्दै आफ्नो आमा र बुवाको भूमिका निर्वाह गरिरहनु भएको छ। विशेष गरेर म तपाईँलाई यो अवगत गराउन चाहन्छु कि आज मानिस आफ्ना स्वार्थको लागि, आफ्नो भविष्य सफल पार्नको लागि आआफ्नो ठाउँमा व्यस्त देखिन्छन्, तर यी नानीको आँसु, यी नानीको एक्लोपनलाई देखेर साँच्चै नै हृदयदेखि नै सहयोग गर्ने महानुभावहरू पनि हामीले भेटाएका छौँ। यति बेला मसँग धेरै व्यक्तित्वहरूको नाम लिस्ट छ। त्योभन्दा पहिला चाहिँ बेलायतमा कर्मक्षेत्र बनाएर रहनुभएकी आदरणीय दिदी ईशा दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले गर्नुभएको यस्ता महत्त्वपूर्ण कर्मको लागि हामी उहाँप्रति नतमस्तक छौँ। वास्तवमा आफ्नो घर परिवार बाहेक एलिस्ना पनि मेरी छोरी हो र उनको निमित्त मैले केही गर्नुपर्छ भनेर जुन अभियान प्रारम्भ गर्नुभयो लन्डनबाट, त्यसको फलस्वरूप आज जम्मा जम्मे 3,43,900 रुपैयाँ चाहिँ हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। यसमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, 45 जनाभन्दा बढी व्यक्तिहरू यसमा आबद्ध हुनुभएको छ। सबै सबै जसले ईशा दिदीको यो कार्यलाई, ईशा दिदीको यो संयोजनलाई हातमा हात काँधमा काँध गर्दै उहाँहरूले सपोर्ट गर्नुभएको छ। सबै सहयोगी महानुभावहरूप्रति पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेपालबाट चाहिँ खुसीजीले संयोजन गर्नुभएको छ र जुन अहिले रकम खुसीजीको हातमा छ र निरन्तर यस्ता अभियानहरूमा लामो समयदेखि ईशा दिदी लागि नै रहनु भएको छ। प्रत्येक नेपालीहरूको जब जब घरमा पीडा हुन्छ, जब जब शोक, जब जब रोग पर्छ, त्यति बेला ईशा दिदी एउटा समाजसेवी, उहाँको नाम प्रत्येक नेपालीहरूले आज लिन थालिसकेका छन्। वास्तवमा फेसबुक भनिन्छ, फेसबुक धेरैले दुरुपयोग पनि गरेका छन्, तर दिदी ईशाले यही फेसबुक सामाजिक सञ्जाललाई उपयोग गर्दै यस्ता बगेका आँसुहरूको आँसु पुस्न तल्लीन हुनुहुन्छ। ईशा दिदी, तपाईँ जस्ता महान हृदय भएका व्यक्तित्व हामी सधैँ सधैँ तपाईँप्रति धन्यवादी छौँ, तपाईँप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। साथमा सुशीला दिदी र दाई उहाँहरूले पनि यी नानीको लागि आमा बुवा बनिदिनु भएको छ। यो साँच्चै नै अनुकरणीय कार्य छ। यति भन्दै हामी सबैभन्दा पहिला आजको 3,43,900 रुपियाँ चाहिँ खुसीजी को हातमा छ। खुसीजी निरन्तर रूपमा यस्ता अभियानहरूमा 2012 सालदेखि निरन्तर रूपमा हुनुहुन्छ र हरेक अभियानमा नेपालबाट संयोजकको भूमिका उहाँले निर्वाह गरि नै रहनु भएको छ र आज पनि उहाँ यो रकम हस्तान्तरण गर्न तयारी हुनुहुन्छ। खुसीजी, हामी पहिला चाहिँ रकम हस्तान्तरण गरौँ, त्यसपछि अरू कुरा गरौँला थोरै।
दिनुहोस्।
हुन्छ म हुन्छ।
उता हेर्नुहोस्।
ल हेर्नु बाबु उता।
ल
खै thank you भन्नुभएको।
अनि thank you, thank
thank you भन्नुहोस् Elisna, thank you
खै
you,
भन्नुहोस्,
नमस्ते गर्नु ले।
नमस्ते
नमस्ते, thank you.
thank you भन्नुहोस्, thank you, सबैलाई thank you.
सबैलाई भने
गुड। ल यति बेला चाहिँ म सबभन्दा पहिला मिलनजीसँग कुरा गर्न चाहन्छु। यहाँप्रति यसरी हातमा हात गर्ने, काँधमा काँध गर्नेहरूप्रति तपाईँका दुई शब्द। मिलनजी।
धन्यवाद। सम्पूर्ण जति पनि यो दिया मिडिया च्यानलहरू हेर्दै हुनुहुन्छ प्रत्येकलाई म नमस्ते गर्न चाहन्छु। अनि तपाईँहरूले सहायता गर्नुभएको छ। अनि विशेष गरी म यो सहयोगी मन भएको व्यक्तिहरू हुनुहुन्छ युकेबाट ईशा दिदी, ईशा दिदीलाई धेरै धेरै हृदयदेखि धन्यवाद। किनभने मेरो छोरीलाई प्रेम गरेर अनि मेरो दुःखलाई उठाउन, मेरो भारलाई उठाउन सहायता गर्नुभएको सहयोगी हृदय भएको व्यक्तिहरू जति पनि आबद्ध हुनुहुन्छ अनि विशेष गरी चाहिँ ईशा दिदीलाई हृदय अन्तस्करणदेखि धन्यवाद म दिँदछु। अनि उहाँको सम्पूर्ण टिमलाई मेरो दुःखलाई सहायता गर्नुहुने जतिजना व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिँदछु। अनि यो सहायताले चाहिँ मेरो छोरीको जीवन बाँच्नेछ भन्ने म विश्वास राख्दछु। तपाईँहरूलाई हृदयदेखि फेरि पनि धन्यवाद।
इजरायलबाट पनि उहाँको लागि सहयोग पठाउनु भएको छ। इजरायलमा रहनुभएको माया इमसङ, नुमा बखिम र सकुन राई उहाँहरूको तीनजनाको संयोजनमा चाहिँ 1,23,900 रुपियाँ कलेक्सन भएको छ।
विशेष गरेर माया इमसङ, नुमा बखिम, सकुन राई। वास्तवमा तपाईँहरू साँच्चै नै यति व्यस्तताको बावजुद पनि, यति कामको चापको बावजुद पनि आज यसरी यति राम्रा काम गरिरहनु भएको छ। यहाँहरूप्रति हामी साँच्चै नै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। यति बेला मसँग हुनुहुन्छ समाजसेवी खुसीजी। खुसीजी, यहाँले जुन किसिमको संयोजन गर्नुभएको छ नेपालबाट चाहिँ उहाँहरूप्रति जुन किसिमको तपाईँले यहाँ काम गर्नुभयो नेपालमा बसेर, उहाँहरूप्रति तपाईँको तर्फबाट चाहिँ धन्यवादका केही शब्दहरू राखिदिनुहोस् न।
हजुर नमस्ते। दिदीले अहिले चाहिँ के अरे हामी ईशा दिदीले यति धेरै विश्वास गरिदिनु भएको छ, दिदीकै कारणले गर्दाखेरि पनि म यहाँसम्म आइपुग्न सफल भएकी छु होइन। यदि मैले मात्रै गरेको भए त यहाँ त आउन सक्दिनँ थिएँ होइन। दिदीले पहिला ईशा दिदीले के अरे मलाई विश्वास गर्नुभयो, त्यस पछाडि अरू सहयोगीदाताहरूले पनि गर्नुभयो, त्यसै कारण यहाँसम्म म आइपुग्न सफल भएकी छु होइन। दिदीलाई विशेष धन्यवादसहित अरू सम्पूर्ण सहयोगीदाताहरूलाई के अरे धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ म त माध्यम मात्रै भयो, उहाँहरूसम्म तपाईँहरू समक्ष पुग्नुको लागि त म माध्यम भएँ। हाम्रो अरू ठाउँमा पनि उठिराखेको छ, युके, हाम्रो युकेमा पनि उठिराखेको छ।
अरू कुन कुन ठाउँमा?
अब हामी चाँडै नै उहाँ पनि हस्तान्तरण गर्नेछौँ। अनि उता हाम्रो अरू ठाउँ ठाउँबाट हङकङमा पनि उठाइराख्नु भएको छ, अरू हाम्रो अरू देशहरूमा पनि सबै आइराखेको छ होइन, लगातार आइ नै राखेको छ। यो चाहिँ अब दिदीको 2 हप्ते अभियान हो, हामीले यो चाहिँ बन्द गरौँ भनेर आज के अरे आइपुगेका छौँ यहाँ। अब दिदीलाई धेरै धेरै धन्यवाद। अझै पनि दिदीको लागि चाहिँ हामी सबै तयार छौँ, सहयोग गर्नुको लागि तयार छौँ।
यति बेला मसँग हुनुहुन्छ दर्शकहरू मनिलाजी। उहाँले चाहिँ इजरायलमा रहनुभएको माया इमसङ, नुमा बखिम, सकुन राई उहाँहरूको संयोजनमा सङ्कलित भएको यो रकम 1,23,000 रकम हस्तान्तरण गर्नको लागि हामी तयारी छौँ। कृपया प्लिज हामी हस्तान्तरण गरौँ उहाँलाई।
Thank you खै भनेको
Welcome.
Uncle aunty thank you भन्नु।
विदेशमा भएको सबैजना मभन्दा अब ठुलै हुनुहुन्छ, उहाँहरूले नेपालीहरू दुःखमा भएर पनि उहाँहरूले अब नेपालमा भएको यहाँको नेपालमा भएको काठमाडौँको यस्तो सानो ठाउँमा पनि उहाँहरूले सहयोगहरू गर्नुभएको छ। त्यसको लागि I'm very thankful. अनि मेरो मम्मीहरू, मेरो फुपूहरूले पनि इजरायलबाट सहयोग गर्नुभएको छ। र यस्तै गरी दर्शकहरूलाई पनि म भन्न चाहन्छु कि बाहिर बसेर पनि नेपालमा भएको बच्चा बच्चीहरूको भविष्य हामीले बचाउन सक्छौँ र सुधार्न सक्छौँ। Thank you.
Thank you very much दिदी सुशीला, यहाँले यति राम्रो काम गरिरहनु भएको छ आमा बनिदिएर, तपाईँको तर्फबाट पनि दुई शब्द हजुर।
सम्पूर्ण हाम्रो सहयोगी मित्रहरूलाई अनि क्यामेरा पर्सन हाम्रो मिडियाकर्मीहरूलाई विशेष मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। म त हिजोका दिनहरूमा म आफै एक्लैले लड्दै गर्दाखेरि असफल महसुस गरिरहेँ। अनि मैले प्राथमिक उपचारहरू गर्दै जाँदाखेरि दिनदिन मैले यही कुरा नै म प्रार्थना गरिरहन्थेँ, नानीको आमाको मायाको उसलाई तृष्णा लाग्छ, त्यो त म पुरा गरिदिन्छु, तर यति ठुलो उसको रोगसँग छुटाउन त म कसरी सक्छु होला जस्तो लाग्थ्यो। तर अहिले आएर चाहिँ सम्पूर्ण देश विदेशमा रहने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यति ठुलो मन खोलेर चाहिँ सहयोग गरिदिनु भयो। जबकि हाम्रो ईशा दिदी अनि इजरायलमा रहनुहुने हाम्रो दिदीहरूलाई म धन्यवाद भन्छु। उहाँहरूले पनि नानीको स्वास्थ्यको लागि उहाँहरूले सहयोग गर्नुभयो। अनि अहिले आएर चाहिँ साँच्चीकै मलाई म एक्लो रहेनछु, नानी पनि अहिले अनाथ रहेनछ, एक्लै रहेनछ। सबैले माया गरेर सबैको मायामा ऊ चाहिँ अब नयाँ जीवन पाउँछ। अनि त्यो कुरामा म अहिले ढुक्क भएको छु। अनि तुरुन्तै अब मैले हिजो मात्रै डिस्चार्ज भयो नेपालको हस्पिटलबाट। अनि अब तुरुन्तै नै हामीहरू प्रोसेसमा जान्छौँ र हामी चाहिँ दिल्लीतिर लानको लागि तयारी छौँ। अनि हामीलाई जतिजनाले आज पैसा लिएर यहाँ घरसम्म आएर हस्तान्तरण गर्नुभयो, म एकदमै खुसीको मेरो एक प्रकारले आँसु बग्दैछ। किन भन्दाखेरि मैले एक्लैले मेरो गर्न सक्ने स्थितिहरू केही पनि थिएन।
मेरो तर्फबाट मैले धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि जुन दिन हामी मिडियामा गयौँ सबैले सहयोगको हात फैलाउनु थाल्नुभयो, मलाई खुसी लागेको छ त्यो कुराहरूमा। अनि विशेष गरेर आज यो जुन युकेबाट अनि इजरायलबाट हाम्रो दिदीहरूले यो सहयोगको हात उहाँले फैलाउनु भयो र जम्मा रकम गरेको कुराहरू हाम्रो बहिनी खुसी मार्फत अनि अर्को बहिनी मार्फत यहाँ मेरो स्थानमै ल्याएर दिनुभयो। जतिजनाले तपाईँले दिनुभएको छ, ल्याउनु भएको छ, हामी एकदम धन्यवादी भएका छौँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो अभियानमा हामी लागेका छौँ, यो हाम्रो नानी बाँचोस् भनेर, बचोस् भनेर। अनि हामीले अहिले आह्वान गरे अनुसार पैसा रकमहरू जुटिराखेको छ। र म तपाईँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूलाई यति उठ्यो भनेर अपडेट पक्कै हामी दिन्छौँ। किन भन्दाखेरि हिजो फ्राइडे थियो, हिजो अलिकति व्यस्त थियो भाइ, भोलि सन्डेको कुरो छ। सन्डेमा चाहिँ ब्याङ्कको स्टेटमेन्टको कुराहरू भाइलाई निकाल्न लगाउँछु। त्यस पश्चात हामी मिडिया मार्फत नै हामीलाई अहिलेसम्म यति रकम उठेको छ भनेर तपाईँहरू सबैलाई अपडेट गराउँछौँ। अनि त्यसपछि सायद हामीलाई अझै पनि रकम चाहियो भने फेरि पनि हामी आह्वान गर्नेछौँ र सहयोगी हातहरू हामी पाउनेछौँ भन्ने म आशामा बसेको छु यहाँनिर।
हस्, आफ्नै जीवनका पीडाहरू हुन्छन्, आफ्नै व्यथाहरू हुन्छन्। प्रत्येक मानिस जीवित छ भने उसको जिन्दगीमा उतार चढाव छ, आरोह अवरोह छ, पीडा छ। तर पनि आफ्नो पीडाहरूलाई पन्छाएर, आफ्ना चोटहरूलाई, व्यथाहरूलाई पन्छाएर अर्काका निम्ति, अर्का मानवका निम्ति सहयोग गर्नु सबभन्दा सर्वोत्कृष्ट कुरा हो। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जो जो व्यक्तिहरू एलिस्नालाई बचाउनको लागि आबद्ध हुनुभएको छ, तपाईँहरू साँच्चै नै ईश्वरका हात पाउ भएर उनको जीवन बचाउनको लागि तपाईँहरूले कोसिस गरिरहनु भएको छ। यसरी नै दिएर खानु पुगोस्, म यही नै कामना गर्न चाहन्छु।
DiyaChannel.